सभामुख महोदय, कञ्चनपुरको बेलौरीमा नेपालीसँग लाल पूर्जा भएको जग्गा भारतमा पर्ने गरी सीमाङ्कन गरिएको छ। नापीटोली प्रमुख सुदर्शन धामीले केन्द्रबाट दिइएको नक्साअनुसार सीमाङ्कन गरेको बताए। के केन्द्रले नेपाली भूमि भारतमा पर्ने गरी नापी नक्सा गर्नु भनेर पठाएको हो? यस विषय नेपाल सरकारले सदनलाई जानकारी दिनु आवश्यक छ। र झापाको कोरबारीमा पनि मन्जु शाह, मनकुमारी पुर्कोती लगायतको नेपाली भूमि भारतमा परेको छ। टनकपुर बाँध बनाउन 577 मिटर लम्बाइ 2.99 हेक्टर नेपाली भूमि पूर्वी तटबन्ध बनाउनको लागि प्रयोग गरिएको थियो र अहिले त्यसबेला बाँधको बीचमा नेपालको झन्डा पनि थियो। बाँधको वारी गाडी रोकेर नेपालीले बाँध हेर्न पाउने थियो। अहिले बाँधको पूर्वतिर पूर्वी तटबन्धको वारी भारतले कालो पत्र सडक निर्माण गरेर नेपालीको गाडी रोकेको छ र ब्रह्मदेव बजारसम्म अतिक्रमण हुने हो कि भनेर स्थानीय जनता चिन्तित छन्। स्थानीय प्रहरी चौकीमा 23 दरबन्दी भएकोमा 7 जना मात्र उपस्थिति छ र सीमाङ्कनमा ब्रह्मदेव बजार नै जाने हो कि भनेर स्थानीय जनता चिन्तित छ। यो कञ्चनपुरमा जस्तै बेलौरीमा जस्तै यस विषय सरकारको ध्यान जाओस् र नेपालले टनकपुर बाँधमा निर्धक्कसँग हेर्न पाउने व्यवस्था हुनु अब नेपालीले हेर्न पाउने व्यवस्था हुनु आवश्यक छ। र शारदा बाँध पनि नेपालको भूमिमा बनेको, त्यसबेला पूर्वी भागको लागि 50,000 रुपियाँ क्षतिपूर्ति दिएको, 70 वर्षपछि उक्त बाँधको म्याद सकिने र नेपालकै भूमि हुनुपर्नेमा र अहिलेसम्म नेपालीले बाँध हेर्न समेत भारतीय एसएसबीलाई गाडीको नम्बर र चालकको नाम टिपाएर मात्र जान पाउने, तर भारतीयहरू आफ्नो गाडी र चालक खुरुखुरु नेपालतिर ल्याउने र नेपाल सरकारलाई टिपाउनै नपर्ने। यो के दुई देशको समानताको सन्धि भनेको यही हो? नेपाल सरकार के हेरेर बसेको छ? र लिम्पियाधुरा दाबी गर्नुपर्ने हो नेपाल सरकारले, दाबी गर्यो कालापानी 35 किलोमिटर वर। नेपाल सरकार किन यति थरथर काँपेको हो? र काला पानी दाबी गर्ने परराष्ट्रको अधिकारीको नामै छैन वक्तव्यमा, एउटा सिग्नेचरले पुग्छ, छाप चाहिँदैन, दर्जा चाहिँदैन। त्यसकारण यो विषय पनि सरकारले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा उठाउनुपर्छ। लिम्पियाधुरा नेपालकै हो भनेर भारतलाई दुई पटक पत्र पठाएको हो, भारतले वार्ताको निम्ति चासो देखाएको छैन। सरकार के गर्दैछ? 6-6 महिना भयो। र कोरोना भाइरस नियन्त्रणको लागि खुल्ला सीमामा लगत राख्ने र अत्यावश्यक मान्छे मात्र पठाउने गरी बन्दोबस्त गर्नुपर्छ। अहिले सरकारले 41 स्थानमा त्यस्तो हेल्प डेस्क राखिएको भने पनि टनकपुर बाँध र शारदा बाँधबाट आवतजावत खुल्लम खुल्ला भइरहेको छ, त्यहाँ कुनै रेकर्ड राखिएको छैन, हिजो अस्तिको कुरा हो। र पशुपति नगर, काँकडभिट्टा, जोगबनी र जलेश्वर लगायतका नाकामा पनि कुनै चेक जाँच भइरहेको छैन आजसम्म। र पेट्रोलियम पदार्थको मूल्य घटेपछि सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने हो, किन घटाइएन? धन्यवाद।